बुवा, यो चाहिँ के बन्दैछ बुवा यहाँनिर?
नमस्कार।
यो अस्पताल हो, यो जेरिएटिक हस्पिटल भन्छ।
हजुर। हजुर।
यो करिब करिब यो हिसाबको अस्पताल विश्वमै रहेन रहेछ।
हजुर हजुर, छैन।
धेरै डक्टरहरूले पनि भन्दैछन् तपाईँले यो अनौठो कुरा कहाँबाट सिक्नुभयो भनेर।
हजुर।
यो परमात्माको then हो यो, होइन?
हजुर।
जब म योग गर्छु, जब म प्राणायाम गर्छु नि, त त्यो यस्तै यस्तै राम्रो कुराहरू मेरो मनमा आउँछ कि मैले यो काम गर्नु पर्यो, एक दिन सधैँ बाँचिएको रहँदैन, मरिहालिन्छ, त केही न केही काम गर्ने चाहिँ प्रेरणा ईश्वरबाट प्राप्त हुन्छ। यो ईश्वर कुनै ढुङ्गा माटा होइन, ईश्वर हृदय हो।
जस्तै हजुरले यो हस्पिटल बनाउँदै होसिन्छ, यहाँ चाहिँ यहाँ विराटेश्वरभित्रको मान्छेहरूलाई मात्रै हो कि बाहिरकोलाई?
होइन होइन, यो त ठुलो व्यापक हुन्छ।
ए।
यो त ठुलो। अब यसलाई मैले जिल्लाभरिको लिएको छु। जिल्लाभरिको ज्येष्ठ नागरिकहरू 60 वर्ष नआएका छन् नि, त्यो सबैलाई चाहिँ यसले अटाउने गरी यसको चाहिँ प्रस्तावना पत्र हुन्छ।
हजुर।
यो 6 गते असोज तपाईँलाई यसको उद्घाटन हुन्छ।
हजुर।
अब चाहिँ राष्ट्रिय समाज सेवा दिवस भन्ने छ, एउटा उ छ, वार्षिक छ त्यसको, त्यसमा चाहिँ यसको उद्घाटन अब बनाउँदैछ।
ए।
अब ढोका हाल्छौँ, अब अर्कै राम्रो राम्रो सबै टाइलहरू हाल्यौँ, कोठै पछि चाहिँ टाइल हाल्दैछ। अब यसमा यो 3 तल्ले बन्दैछ,
बुवा नमस्कार, चिन्नुभयो नि मलाई?
3 तले बन्छ यसमा र?
चिनिहाल्छ नि, आफ्नै केटाकेटीलाई चिन्ने।
चिन्नुहुन्छ नि मलाई?
अब एकजनाले चाहिँ अब अझै 25 लाख दिन्छु भन्नुहुन्छ, यो माथि 4 तल्ले बन्छ यो।
ए।
अनि जस्तो अपरेसनहरू चाहिँ माथिल्लो तल्लामा गरिदिने तल।
अनि यहाँ चाहिँ कता कताको पैसा आएको छ? विदेशको पनि आएको छ कि नेपालकै?
होइन, विदेश हामी नेपाली आफै धनिक छौँ।
अँ।
हामीले नजानेर, हामीले आफ्नो मान्छेलाई नचिनेर, हामीले भट्केर अरूको बाबुआमालाई चाहिँ आमा धनिक छ भनेर आमा भन्ने, आफ्नो आमा बाबुलाई चाहिँ गरिब छ भनेर मेरो आमा होइन भन्ने, त्यस्तो विचारले होइन यो।
हो नि। अँ।
यो चाहिँ सही कुरा भन्नुभयो कि, यो चाहिँ सही कुरा भन्नुभयो हजुरले एकदम।
अँ।
हो होइन?
हो बुवा, हो।
नेपाल विश्वको सबभन्दा ठुलो धनिक देश हो यो। म यसलाई प्रमाणित गर्न खोज्दैछु। Without the help of government we are doing like this huge program. हो कि? ठुलो प्रोग्राम ल्याउँदैछ नि त हामीले। एउटा हेर्नुहोस् त, अब हाम्रो उहाँ बहिनीले भन्नुभयो 5 रुपियाँबाट 12 कट्ठा जग्गा किने।
5 रुपियाँ उठाएर हामी त।
अब अहिले 1 बिघा सुन्नु न, 1 बिघा जग्गा 1 करोडमा लिँदैछु पार्कको लागि।
हजुर।
3 पुस्ते नेसनल लिबर्टी पार्क बनेको छ त विराटनगर, यत्रो ठुलो सहर छ।
छैन।
हाम्रो मान्छेहरू बाहिर बाहिर गएर पिकनिक खेल्छन्, रमाइलो गर्छन्। अब।